तपाईँले पाइल्स जस्तो कुरो अपरेसन गर्नुपर्ने, अब त्यो अपरेसन गर्दा पनि फेरि पलाउने त्यस्ता कुराहरू हामीले जीवनमा भोगिरहेका छौँ।
पलाउने।
तर गुरुले हेरेपछि पाइल्स जस्ता कुराहरू पनि निवारण भएका छन्, हजुरले महसुस गर्नुभयो। त्यसै कारणले गर्दा कहिले कहिले के हुन्छ भने मेडिकल लाइनको साथीहरूसँग अलिकति यो जिज्ञासा राख्न मन लाग्छ, त्यही भएर यसरी राखेँ, अन्यथा नमान्नु होला है सर। हस्, धन्यवाद।
ए हुन्छ भरत सर, हजुरले भन्नुभयो धेरै सही कुरा हो। मैले पनि यो लाइभ धेरै भयो सर हेर्दै हेर्दै गएँ होइन। हामी कहाँ अब धेरै फार्मेसीमा पाइल्सको औषधि लिन आउनुहुन्छ, उहाँले औषधि खानुहुन्छ, सन्चो भएन भन्नुहुन्छ। हामीले अब खानेकुरा पनि बाँध्नुपर्छ, औषधि खानुपर्छ भन्ने कुरा त गरेर आउँछौँ। तर पनि यो लाइभ मैले हेर्दै गर्दाखेरि धेरै बिरामी पाइल्सदेखि लिएर हरेक कुरा चाहिँ सन्चो भए हुँदाखेरि मैले एकजना मेरो दाई पनि हुनुहुन्थ्यो, 6 महिना अगाडि दाईले पनि अनि प्रशान्त सरलाई चाहिँ सीमान्त सरलाई चाहिँ भेटिसकेपछि नाइ भाइ मेरो पनि पाइल्सको समस्या थियो, म त ठिक भएँ, सरको टिकटकमा गएँ भनेर उहाँले मलाई भनेर बल्ल मैले धेरै भयो क्या सर उहाँलाई चाहिँ भेट्छु एकपटक कमसेकम। मैले हाम्रो साथीहरूदेखि डाक्टरलाई पनि कुरा, डाक्टर साहब पाइल्सकोदेखि लिएर धेरै सुगर प्रेसरको औषधि हाम्रो चाहिँ सीमान्त सर हुनुहुन्छ, उहाँले एकपटक पानी फुकिदिनु भने सन्चो हुन्छ भनेपछि उहाँले पनि अन्धविश्वास मान्नुहुन्छ। तर यो कुरामा म चाहिँ एकदम चाहिँ विश्वास लिन्छु। एकपटक मैले सीमान्त सरसँग भेटेर कम मेरो पानी चाहिँ उहाँले चाहिँ केही गरिदिनु भयो भने मैले खाएँ भनेपछि बल्ल के हुन्थ्यो त, धेरै बिरामीहरू सन्चो भएको छन्, म कसरी भेट्न सक्छु भनेर मैले चाहिँ धेरै प्रयास गरेँ। आज चाहिँ हिजो अस्ति चाहिँ बाटोमा जाँदै हुनुहुन्थ्यो प्रशान्त सर, मलाई चाहिँ जसरी लिइदिनु होला भन्ने मेरो भगवान् प्रशान्त सरले आज लिइदिनु भयो। मैले भगवान् भेटे जस्तो सीमान्त सरलाई भेटेको छु। एउटा म फार्मेसी भएर दैनिकै अहिले नेपालमा पाइल्सका बिरामीहरू धेरै छन्, मैले फार्मेसीबाट चाहिँ पाइल्सको औषधि वितरण गर्दै गर्दा एकपटक तपाईँ चाहिँ सीमान्त सरलाई भेट्नु होला है टिकटकमा, त्यहाँ पनि तपाईँ भेट्नु होला एकछिन, त्यहाँ सन्चो हुन्छ। तर मेरो पनि पाइल्स छ, तर म चाहिँ उहाँलाई भेट्न चाहिँ सकेका छैन। तर लाइभमा चाहिँ जानु होला, 6 महिना 7 महिना हेरेपछि बल्ल चाहिँ उहाँले लिनुहुन्छ भनेर चाहिँ मैले कुरा गर्छु। तर म आफै चाहिँ पीडित छु कि सर, आज चाहिँ बल्ल मैले भेटेको छु।
ल पानी
त्यही भएर प्लिज गुरु मेरो भगवान् जसरी हुन्छ मलाई चाहिँ गरिदिनु होला। मलाई एकदम आज चाहिँ भेटेको छु, प्रशान्त सरले लेख्नुभयो, उहाँलाई चाहिँ म हृदयदेखि एकदम धन्यवाद दिन चाहन्छु।
तपाईँ ठिक भइसक्नुभयो भन्दा।
त्यही मलाई पनि हजुरको लाइभ हेर्दा हेर्दै मैले त्यो पाइल्स पनि अलिअलि दुखे जस्तो थियो, तर अहिले म आफै फ्रेस जस्तो छु कि। अब भन्ने हो भने यो मेडिकल पर्सनले आखिर यो साँचो मान्दै मान्दैन, तर म एकदम यो प्रति विश्वास छु के सर गुरु।
नन्द सर, यस्तो हो नि त, सुन्नु न, अब विज्ञान आएको त कति भयो र, 90 वर्ष त भयो नेपालमा, त्योभन्दा
जय होस्।
हो
अगाडि मानिस बाँचेका थिएनन् र?
थिएन, हो थिए बाँचेका
हो, समय समयमा सृष्टिकर्ताले महापुरुष पठाउँछन्, शक्ति दिएर पठाउँछन्।
हो हो
यो नेपालको भूमिमा चाहिँ अहिले सीमान्त गुरुलाई पठाउनु भएको छ। यो चाहिँ जसले चिन्यो, जसले बुझ्यो, जसले सुन्तलाको रस चाख्छ उसैलाई मात्रै थाहा हुन्छ नि त।
हो
जब तपाईँले अहिले भर्खरै मलाई आनन्द फिलिङ भइसक्यो, तपाईँले अहिले चाहिँ गुरुले कुनै कार्य पनि गर्नुभएको छैन, मात्रै हेर्नु भएको छ।
हो
तपाईँको आँखा जुधे, यो फुक्ने सुक्ने कुरै होइन, यो तपाईँको आँखा र गुरुको आँखा जुधेपछि सिद्धियो।
त्यही त हो, त्यही त मैले उहाँ सीमान्त सरको लाइभ अहिले 6 महिना भयो हेर्दा हेर्दा मैले धेरैका त्यही नबोल्नेदेखि लिएर सुगर प्रेसरदेखि लिएर पाइल्सको धेरै कुरा सन्चो भएको त्यहाँ मैले।
तपाईँ सुन्नु न, यहाँ यस्तो नै हुन्छ र भन्ने कुरो हुन्छ।
हो
क्यान्सर रिलिफ भइरहेको छ, जहाँ कि यहाँ बागलुङको एकजना महिला हुनुहुन्छ, ब्रेस्ट क्यान्सर, जबकि उहाँ ओछ्यानमा पर्नु भएको थियो। अहिले खाना पकाउँछु गुरु, हजुरले हेरिदिएपछि घरमा सबै काम गर्छु, अनि गएर एमआरआई पनि गरेको छु, सिटी स्क्यान नि गरेको छु, एकदम कम भएको छ तपाईँको, ठिक भएको छ, ढुक्क हुनुहोस् भन्ने उहाँ, हामीले उहाँलाई सधैँ लिन्छौँ। आज नै आउनु भएको छ भने लिन्छौँ हामीले।
हो
भगवती के भन्ने हुनुहुन्छ ब्रेस्ट क्यान्सरवाला भन्नुहोस्, विश्वास लिएर आउँदाखेरि उहाँले नयाँ जीवन पाउनुभयो।
नन्द ल पानी ल्याउनुहोस्। ओम नन्द ल पानी ल्याउनुहोस्।
त्यही भएर विज्ञान त 90 वर्ष भयो।
गुरु मैले पानी ल्याएको छु।
ल यो पानी लाउनुहोस्, पानी खानुहोस्। 3 दिनमा तपाईँ मेडिकल पर्सन हुनुहुन्छ। धन्यवाद, thank you, विश्वास गरेर आउनुभयो। तपाईँ 3 दिनभित्रमा तपाईँ यही लाइभमा आएर भन्नुहुन्छ तपाईँ 70% ठिक हुनुहुन्छ।
ओके गुरु, ओके, म फेरि आउँछु हजुरको लाइभमा 3 दिनपछि। हुन त म मेडिकल पर्सन, मैले डाक्टरसँग यो कुरा राखेँ, डाक्टर साहब एकपटक तपाईँलाई केही समस्या छ भने हाम्रो सीमान्त गुरुलाई भेट्नु होला, त्यहाँ नभए तपाईँ लाइभ हेर्नु होला, 2 दिन मात्रै हेर्नु होला, अनि त्यसपछि तपाईँ विश्वास नै कहाँ त्यस्तो कुरा विश्वास हुन्छ, हामीले औषध दिँदा सन्चो हुँदैन भने उहाँले भन्नुहुन्छ मलाई। मैले यो कुरा बेला बेला भन्छु, तपाईँ सीमान्त सरको लाइभमा गएर हेर्नु होला, त धेरै बिरामीहरू सन्चो हुन्छन्, सुगर प्रेसरका हाम्रा 2 जना डाक्टर पनि छन्, फेरि उहाँले औषधि खाइराख्नु भएको छ। प्लिज तपाईँ एकछिन लाइभमा जान्नु, हेर्नु न, हामीले कमसेकम विश्वास।
गराउन भन्छु म, होइन कहाँ वाहियात कुरा हो, कसले ठगिरहेको छ भन्नुहुन्छ उहाँले। तर मैले चाहिँ 100मा 100% विश्वास गर्छु। हजुरलाई भेट्न मैले 6 महिना 7 महिना भयो गुरु, आज मैले प्रशान्त सरले लिइदिनु भयो, मैले अब यो पानी खान्छु, 3 दिनपछि गुरु म हजुरलाई भेट्छु। एकदम आभारी छु।
जय होस्,
मलाई अहिले 100%मा 50% सन्चो भयो जस्तो फिलिङ भइसकेको छ।
जय होस् नन्द।
नन्द सर, त्यो खाने मात्रै होइन, लगाउने पनि है।
ए लगाउने हुन्छ गुरु, जय होस् भगवान्।
नमस्कार, धन्यवाद, नमस्कार, धेरै धेरै धन्यवाद नन्द रचना, धन्यवाद, नमस्कार। सम्पूर्णलाई सम्झेको छु। रातको 11:45 बजिरहेछ, अहिले 622 जनाले हेर्दै हुनुहुन्छ। म ठ्याक्कै 12 बजीसम्म मात्रै बस्छु, किनकि आज दिनभरि मैले प्रत्यक्ष रूपमा हाम्रो यो म यति बेला गुल्मीमा छु। गुल्मीमा भएको बेलामा आज 600 जना बिरामी दिउँसो हेरेको छु, थाकेको छु। अब म जति हेर्छु 12 बजीसम्म हेर्छु। जय होस्। राज थापा, हेलो, म्युट खोल्नुहोस् राज थापा।
हजुर गुरु नमस्कार गर्नु होला। हजुर नमस्कार गुरु। एक वर्ष भयो गुरु हजुरको प्रतीक्षामा कुर्दा कुर्दा कुर्दा, एक वर्ष अगाडि गफ भएको थियो। आजकल त गुरु धेरैजना आउनुहुन्छ हजुरको लाइभमा, हजुरसँग गफ गर्न धेरै गाह्रो।